ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभिकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवञ्छा कल्पतरु तडित द्युतित पीताम्बरधारी साक्षात अखण्ड अविनाशी भगवान श्रीमन नारायण सरकार, साथै सम्पूर्ण मेरा आचार्य चरणमा सत सत साष्टाङ्ग दण्डवत एवं मङ्गल शासन। सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूको समक्षमा आज सङ्क्रान्तिका विषयमा लिएर उपस्थित भएको छु। सङ्क्रान्तिको महिमा कस्तो हामीहरूले बुझेका छौँ, आउँ केही चर्चा गरौँ। सङ्क्रान्ति एक वर्षमा 12 सङ्क्रान्ति हुने गर्दछन्। सङ्क्रान्ति आफ्नो आफ्नो भूमिका लिएर महिनै पछि आउने गर्दछन्। त्यस्तै गरी हाम्रो नेपाली समाजमा सङ्क्रान्तिको बडा महत्त्व छ र हामी सङ्क्रान्ति धुमधामका साथमा मनाउने गर्दछौँ। त्यसमा पनि 12 सङ्क्रान्ति मध्येमा 4 सङ्क्रान्ति जो छन् अति नै धुमधामका साथमा हामी मनाउँदछौँ। जस्तै पहिलो सङ्क्रान्ति भनेको मेष सङ्क्रान्ति, जसलाई वैशाख सङ्क्रान्ति पनि भनिन्छ। सङ्क्रान्तिको दिन कुनै पनि महिनाको पहिलो 1 गते सङ्क्रान्ति मनाउने गर्दछौँ भने हाम्रो पहिलो वैशाख सङ्क्रान्ति भनेको नयाँ ऊर्जा, नयाँ सोच, नयाँ विचार र नयाँ प्रकृतिले सजिएको संसारलाई लिएर आउँदछ र आनन्दका साथमा हामी नेपाली जगतमा पहिलो वैशाखलाई विक्रम सम्वतको पहिलो दिन मानेर हामीहरूले धुमधामका साथमा पहिलो वैशाख मनाउँदछौँ। भने यस दिन पनि हामीहरूले मिठो मिठो खाने चिजहरू खाएर नाचगान गरेर उमङ्गका साथमा भेषभूषा र भाषाको साथमा हामी नेपाली जगतले अति नै हर्ष र उल्लासका साथमा मनाउने पहिलो वैशाख नयाँ साल हो। यसरी मनाउँदछौँ भने दोस्रो सङ्क्रान्ति हो श्रावण सङ्क्रान्ति। श्रावण सङ्क्रान्ति जसलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। जब कर्कट राशिमा सूर्यको प्रवेश हुनु नै कर्कट सङ्क्रान्ति अर्थात् श्रावण 1 गते श्रावणी सङ्क्रान्ति। श्रावण सङ्क्रान्तिमा पनि हामी अति नै हर्ष र उल्लासका साथमा हाम्रो जीवनको नै कायाकल्प नै बदल्ने गरी हामी प्रभु परमात्मा परमेश्वर भगवान नारायणका साथमा, भगवान शङ्करका साथमा, भगवान आफ्ना इष्ट आराध्य देवका साथमा विश्वास गरेर हामी त्यो श्रावण महिनाभरि व्रत धारण गर्दछौँ, स्नान गर्दछौँ, दान र पुण्य पनि गर्दछौँ। यसरी यो सङ्क्रान्तिदेखि यो श्रावणको सङ्क्रान्तिलाई हामीले यसरी बुझेर मनाउने गर्दछौँ भने यस्तै गरेर कार्तिक सङ्क्रान्ति जसलाई तुला सङ्क्रान्ति पनि भनिन्छ, कार्तिक सङ्क्रान्ति पनि हामीहरूले यस्तै गरेर धुमधाम साथमा मनाउने गर्दछौँ, जहाँ कार्तिक महिनामा धेरै पर्वहरू पनि आउने गर्दछन्, जस्तै यमपञ्चक, भाइद्विज, दसैँको अति पावन बेला, यस्ता समयहरूलाई पनि त्यो सङ्क्रान्तिले समेटेर लिएर आएको हुन्छ। त्यसै कारणले हामीले कार्तिक सङ्क्रान्तिमा पनि धुमधामका साथमा हामीहरूले मनाउने गर्दछौँ भने यस्तै गरेर अर्को सङ्क्रान्ति हो। सम्पूर्ण विश्व चराचरमा नेपाली जगतले मात्र नभएर सम्पूर्ण मानव जगतले नै मनाउने गरिएको सङ्क्रान्ति हो माघे सङ्क्रान्ति। र यो माघे सङ्क्रान्ति सूर्य मकर राशिमा प्रवेश गरेका दिन देवताको पनि उज्यालो दिन मानिन्छ। यसै दिनदेखि उत्तरायण पनि प्रवेश हुन्छ। यसै दिनदेखि देवताहरूको स्वर्गको दरवाजा पनि खुलिन्छ। भनाइ पनि छ कि दक्षिणायनमा जसको मृत्यु हुन्छ, जति हामी पनि दक्षिणायनमा मरेका हुन्छौँ उहाँहरूलाई स्वर्गको द्वार बन्द हुन्छ। किन? किनभने देवताहरूको दक्षिणायन रात्रिकालीन सत्र हो भनेर हामीहरूलाई शास्त्रमा पाइन्छन्। आचार्यहरूले पनि यस्तै हामीहरूलाई अध्ययन गराउनुहुन्छ। भने दक्षिणायनमा हाम्रो मृत्यु भएको खण्डमा हामीले केही दिन प्रतीक्षा गरेर अनि मात्रै स्वर्गको ढोका खुलेको उत्तरायण आउँछ, स्वर्ग ढोका खुल्छ अनि मात्र हामीहरूले स्वर्गको प्रवेश गर्ने अनुमति पाउँदछौँ। यसरी वर्णन पाइन्छ। भने यहाँ अर्को महाभारतको प्रसङ्ग लिएर आउनुहुन्छ भीष्म पितामह। भीष्म पितामहले पनि उत्तरायणको प्रतीक्षा गर्नुभएको छ। अनि उत्तरायण जब प्रवेश हुन्छ, भीष्म पितामहले अनेक प्रकारको पाँच पाण्डवलाई ज्ञानको उपदेश दिनुहुन्छ। राजधर्म, स्त्री धर्म, भगवत धर्म आदिका उपाख्यान गरेर आफूले आफ्नै सन्निकटमा रहनुभएको भगवान श्री कृष्णमा, प्रभु परमात्मा भगवान श्रीमन्नारायणमा आफ्नो बुद्धिरूपी मनलाई अर्पण गरेर आत्मालाई भगवानमा समर्पण गर्नुहुन्छ उत्तरायणको समयमा। यसरी भीष्म पितामहले पनि उत्तरायणको प्रतीक्षा गर्नुभएको हामीहरूले सुन्न पाएका छौँ। भने उत्तरायण जब आउँदछ भने देवताहरू स्वयं स्नानको लागि यस भूमण्डलमा आउनुहुन्छ र यो माघे सङ्क्रान्तिमा, माघ महिनामा स्नान दानको बडा महत्त्व मानिन्छ। त्यसै कारणले देवताहरू पनि पृथ्वी लोकमा स्नान गर्न आउनुहुन्छ माघे सङ्क्रान्तिका दिन। त्यसै कारणले भारतवर्षमा अपितु हर देशमा कुम्भ मेलाको आयोजना गरिएको हुन्छ, मेलाहरूको आयोजना गरिएको हुन्छ। त्यसै कारणले नेपालको कन्काईमा माघे मेला धुमधाम साथमा हुन्छ भने यस्तै गरेर भारतको पनि प्रयागराजमा महाकुम्भ प्रारम्भ हुन्छ। यस वर्ष पनि यस्तै गरेर महाकुम्भको आयोजनामा सम्पूर्ण देवताहरूको स्वागत, देवताहरू आउनुहुन्छ र स्नान गर्नुहुन्छ। कसरी र किन भन्ने, जब उत्तरायण हुन्छ तब देवताहरूको दिन प्रारम्भ हुन्छ, उज्यालोपना प्रारम्भ हुन्छ, सूर्य उदयसरी उहाँहरूको पनि उदय प्रारम्भ हुन्छ। यस्तै गरी जब हामी अँध्यारोबाट उज्यालो जब प्रवेश गर्छ र दिन भयो भनेर हामी उठेर स्नान ध्यान सन्ध्या वन्दन आदि गर्दछौँ भने देवताहरूले त्यस्तै गरी कुम्भमा आएर, गयामा आएर, गङ्गासागरमा आएर, प्रयागमा आएर, यस्ता तीर्थ भूमिमा आएर, मुक्तिधाममा आएर, मुक्ति क्षेत्रमा आएर स्नान गर्नुहुन्छ भन्ने शास्त्रीय प्रमाणहरूका साथमा हामी सबै उमङ्ग र आनन्दको साथमा श्रावणी स्नान गर्दछौँ। हामीहरूले पनि पुण्य कमाउने आशाका साथमा। र यो शास्त्रीय मतमा वर्णन गरिन्छ, माघ महिनामा जब स्नानको वर्णन गरिएका छन् शास्त्रमा, स्नात्वा माघे शुभे तीर्थे प्राप्नुवन्ति शीतं फलम, यसरी माघ महिनाको स्नानको विषयमा वर्णन गरिएको छ। दान आहारको विषयमा पनि वर्णन गरिएको छ। के आहार गर्ने हो, कसरी स्नान गर्ने हो, के दान गर्ने हो, कसरी त्यसको परम्परालाई निभाउने हो भन्ने विषयमा शास्त्रमा वर्णन गरिएको छ।
तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशना। यसरी तिलको पनि बडा महत्त्व गाइएको छ। तिल लगाएर स्नान गर्नु, तिलको हवन गर्नु, तिल लड्डुहरू खानु। आहा, क्या मजाको वर्णनहरू शास्त्रमा गरिएको छ। हाम्रो सनातन धर्म नै यस्तो छ, सम्पूर्ण सारा जगतलाई कल्याण गर्न चाहने केवल सनातन धर्म मात्र छ। त्यसै कारणले सनातन धर्मले अति नै मानवको कल्याण गर्दछ। बताउनुहुन्छ कि यसरी 6 प्रकारको वर्णन गर्नुहुन्छ। तिलको मात्रै, तिलको दान गर्नुपर्छ। तामाको बर्तनमा तिल भरिपूर्ण गरेर अनि त्यसमा मिठाईहरू राखेर अनि दान गर्नुपर्दछ। माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथि, माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथि नै भीष्माष्टमी भनेर बुझिन्छ। भने यो भीष्माष्टमीको दिन तर्पण गर्नुपर्दछ। जसका सन्तान छैनन् भीष्म पितामहको आशीर्वाद छ। त्यसै कारणले अति नै सय भक्तिपूर्वक प्रयागराजमा होस्, गङ्गामा होस्, गङ्गा सागरमा होस्, कहीँ पनि हामीहरूले आफ्नै घर छेउछाउका पवित्र नदीहरूमा गएर पनि स्नान गरेर त्यहाँनिर गया गङ्गाको स्मरण गरेर स्नान गर्ने, यस्तो वर्णनको वर्णन गर्नुहुन्छ। र यो माघे सङ्क्रान्तिका दिन तिलको हवन गर्ने। त्यति मात्र होइन नि, हाम्रो नेपाली जगतमा त कन्द फल फुलको पनि विशेषता पाइन्छ। कन्द, तरुल आदिहरू, तरुलहरू उसिन्ने, तरुलको हवन गर्ने, तरुलको हवन गरेको, तिलको हवन गरेको, सुक्खा नारियललाई हवन गरेर बनाइएको भस्म टीका लगाउने। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यसरी त्र्यम्बकम भनेर यी मन्त्रद्वारा टीका लगाउने। अनि हाम्रा आचार्य गुरुदेवहरू पनि सम्पूर्ण गाउँ घर घरमा गएर यो भस्मको टीका लगाएर सनातन धर्मको उजागर गर्दै, सनातन धर्मको संरक्षण गर्दै सम्पूर्ण मानवको कल्याणार्थ टीका लगाइदिनुहुन्छ। त्यसै पनि मैले एउटा पुरानो भिडियो हालेको छु टीकाको सम्बन्धमा, हाम्रो जीवनमा टीका नलगाएको शरीर त व्यर्थ छ भन्ने छ। त्यसै कारणले माघे सङ्क्रान्तिका दिन पनि हवन गरेको तिल, तरुल आदिलाई लगेर सम्पूर्ण भक्तहरूको निधारमा टीका लगाएर सनातनको संरक्षण गरिएको छ। यसरी वर्णन गर्नुहुन्छ। माघे मासि सीताष्टम्यां सतिलं भीष्मतर्पणं श्राद्धं च ये नराः कुर्युः ते स्युः सन्ततिभागिनः। यसरी वर्णन गर्नुहुन्छ कि सीताष्टमी पनि आउँदछ र भीष्माष्टमी पनि, र त्यही दिन हामीले भीष्मको तर्पण गर्ने अनि विशेष गरेर श्राद्ध पनि गर्न सकिन्छ। श्राद्ध त्यो अष्टमीका दिन गरिएको श्राद्धले त अतिशय पुण्य प्राप्त हुँदछ, पितृहरू प्रसन्न हुँदछन्। हाम्रो जीवनमा अनेक प्रकारका उल्झन, अनेक प्रकारका समस्याहरूलाई पार गर्ने एउटा ठुलो अवसर हो। 2081 साल माघ महिनाको 1 गते यसपालि मङ्गलबारबाट प्रारम्भ भएको छ।
अनि
भक्त सज्जन, मङ्गलबार भनेको चाहिँ के हो त भन्दाखेरि मङ्गलै मङ्गल हुने हो। त्यसै त मङ्गल भनिएको छ, अमङ्गल त छैन नि, मङ्गल छ। त्यस कारणले मङ्गलबार प्रारम्भ भएको, पुनर्वसु नक्षत्रले ओतप्रोत भएको है, स्थिर योगले चाहिँ समेटिएको यो अतिशय पवित्र दिन माघे सङ्क्रान्तिको दिन, यसै दिनदेखि उत्तरायण सुरु, माघ पर्व सुरु, अति खुसियाली। यसै दिन खिचडी खाने, तरुल खाने, तिलका लड्डु खाने, अनि तिलकै स्नान गरेर आगो, तिलको चाहिँ दाउराबाट आगो ताप्ने, आफ्नै घर छेउछाउमा भएको नदी तीर्थस्थानमा गएर स्नान गर्ने, अनि तेल पनि घस्ने। एउटा कुरो पनि याद राख्नुहोला, यो दिन नुहाउनुभन्दा पहिले सर्स्यौँ तेल शरीरभरि घस्नु पर्दछ, ताकि किनभने अब माघ महिना त जाडोको अन्तिम महिना हो नि त, त्यसै कारणले अब यो माघ महिना धेरै जाडो हुन्छ, पुस माघ धेरै जाडो भनेर चाहिँ हाम्रा शास्त्रहरूमा पनि वर्णन छन्। त्यसै कारण शीतकालीन सत्र पनि हो र यो चिसो नगाडियोस् भनेर त्यो तोरीको तेल शरीरभरि घसेर नुहाउनु पर्दछ। यी दिव्य प्रसङ्गहरू, मिठा मिठा प्रसङ्गहरू छन् र यसरी तेल घसेर आनन्दपूर्वक स्नान गर्नुपर्दछ। अनि त्यो स्नान गरिसकेपछि जाडो हुन्छ नि त, त्यो जाडो भएको बेलामा आगो ताप्नु पर्दछ। कसको आगो? तिलका दाउराको आगो। यहाँ हेर्नु न, तिलको कति बढिया महत्त्व छ। अघि भन्यो नि, तिललै भोजन गर्ने, तिलकै तर्पण गर्ने, तिल लगाएर स्नान गर्ने, तिलकै आगो ताप्ने, है, तिलकै लड्डु खाने। आहा, यस्तो दिव्य पर्व छ हाम्रो। अनि पोलेका उसिनेका तरुलहरू भगवानलाई भोग लगाएर खाने, खिर खाने, खिचडी खाने, यस्तो दिव्य यो सङ्क्रान्ति छ। यस सङ्क्रान्तिलाई हामीले धुमधामका साथमा मनाउनु पनि पर्दछ। माघे मासि महादेव यो दद्याद घृतकम्बलम सभुङ् त्वा सकलान् भोगान् तन्मे मोक्षं च विन्दति। आहा, बताउनुहुन्छ यो बेलामा, यो माघको सङ्क्रान्तिको, माघे सङ्क्रान्तिका दिन जसले घिउको दान गर्ने, कम्बलको दान गर्ने अनि दिव्य मिठा मिठा भोजनहरू बनाएर सम्पूर्ण मानवमा, आफन्तमा, सबैमा यो भोजन प्रसाद ग्रहण गर्ने, कम्बल विशेष दान गर्ने, घिउ विशेष दान गर्ने, यस्ता वर्णनहरू हाम्रा यी माघ महिनामा पर्दछन्। सूर्यलाई अर्घ्य दिने, सूर्य अर्घ्य दिने सूर्यलाई, अनि सूर्य भगवानको उपासना गर्ने, यसरी वर्णन पाइन्छन्। अब यो माघ महिनामै श्री स्वस्थानी पनि प्रारम्भ हुनुहुन्छ। माघ महिनामा पौख शुक्लदेखि लिएर माघ शुक्लसम्म कति दिव्य महिना छ। स्वस्थानीको व्रत धारण गर्ने, स्वस्थानीका कथाहरू सुन्ने अनि दिव्य तीर्थ क्षेत्रको परिभ्रमण गर्ने, यात्रा गर्ने, आनन्दमय जीवन बिताउने भन्दै आजको यो भिडियो हजुरहरूलाई समर्पण गर्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरूलाई यो पनि बिन्ती छ कि मेरो युट्युब च्यानल छ राम भारद्वाज शास्त्री, हजुरहरूले सब्सक्राइब गरिदिनु हुनेछ। साथै आजको भिडियोलाई सम्पूर्ण जन जनमा प्रसारण पनि गरिदिनु हुनेछ, वितरण पनि गरिदिनु हुनेछ र हजुरहरूलाई कुनै प्रश्न गर्नु मन लागेमा प्रश्न पनि हजुरहरूले गर्न सक्नुहुनेछ, कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै हजुरहरू सबैबाट बिदा लिँदै पुनः भिडियोमा उपस्थित हुने बाचा र बन्धनका साथमा सबैलाई हस्त जय श्रीमन्नारायण।